त्यसपछि हामी रोटी लिनेछौँ। आउनुहोस्। प्रभु परमेश्वर पिता, हामी तपाईँ सधैँभरि तपाईँ जीवित हुनुहुन्छ, हामी धन्य भन्छौँ। कलवरी क्रुसमा तपाईँले जुन रगत बगाउनुभयो यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। हामी तपाईँले बगाउनु भएको रगतको लागि तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर। र यसै गरिकन प्रभु परमेश्वर, आज प्रभु पिता हामी तपाईँको त्यो जीवित नाम, तपाईँको त्यो सामर्थ्य नामलाई धन्यवाद दिन्छौँ। तपाईँको दयालु नामलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु परमेश्वर। हे प्रभु परमेश्वर, हामी तपाईँको अनुग्रह, तपाईँको ठुलो वास्ताको लागि धन्यवाद छ। प्रभु परमेश्वर पिता, तपाईँले हामीलाई प्रभु परमेश्वर, हामी तपाईँका मानिसहरू हामीलाई जुन वास्ता गर्नुभयो प्रभु परमेश्वर, तपाईँले जुन योजना बनाएर आफ्नो एकमात्र पुत्रलाई तपाईँले संसारमा पठाउनु भएको धन्यवाद छ प्रभु परमेश्वर। प्रभु येशू ख्रीष्ट, हामी तपाईँले जीवित नभएको नाउँलाई हामी धन्यको नभनी सक्दैनौँ। प्रभु येशू ख्रीष्टले परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर येशू प्रभु आज हाम्रो शरीरको दुर्बलतामा विजय दिनको लागि, हाम्रो दुर्बल शरीरलाई चङ्गाइ दिनको लागि तपाईँले जुन शरीर तोड्नुभयो प्रभु येशू ख्रीष्ट, हामी तपाईँको शरीरको तोड्नुभएको सम्झनामा हामी यो रोटी लिँदैछौँ। यो रोटीमा हामी तपाईँको आशिष माग्छौँ। धन्यवाद। आउनुहोस् हामी। प्रभु परमेश्वर पिता, हामीलाई संसारमा कुनै पनि बहुमूल्य थोकले हाम्रो पापको मूल्य तिर्न नसक्ने भएको कारण तपाईँ प्रभु परमेश्वरको योजना अनुसार तपाईँले येशू ख्रीष्ट आफ्नो एकमात्र पुत्रलाई संसारमा दिनुभएकोलाई धन्यवाद। प्रभु येशू ख्रीष्ट, हामी तपाईँको त्यो नामलाई धन्यको भन्छौँ। तपाईँ येशू प्रभुले परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर सारा मानिसकोलाई तपाईँले जुन खालको प्रेम गरेर आफ्नो शरीरमा एक थोपा नरही जुन रगत बगाउनु हो, यसको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। तपाईँ येशू ख्रीष्टले आज परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर मानिसहरूको प्रेमको लागि जुन रगत बगाइदिनु हो, यसको लागि तपाईँलाई धन्य धन्य धन्यवाद प्रभु येशू ख्रीष्ट। हामी तपाईँ येशूले बगाउनु भएको रगतको सम्झनामा हामी यो दाखरस पिउँदैछौँ। यो दाखरसमा हामी तपाईँको पूर्ण रूपमा आशिष माग्दछौँ। आउनुहोस् हामी दाखरस। प्रभु तपाईँलाई धन्यवाद।